त्यसै गरी माइक समात्दा हात काप्न नदिनको लागि एकदम बलियोसँग माइक समात्नु हुँदैन। तपाईँले चर्प समातेर चाहिँ पारेर समातिनु भयो भने त्यो कम्पन झन् देखिन थाल्छ। महत्त्वपूर्ण कुरा भनेको पूर्णतावादी सोच। जे कुरा पनि पूर्ण हुनुपर्छ, पर्फेक्टै हुनुपर्छ, 100% हुनुपर्छ भन्ने जुन हाम्रो सोच हुन्छ नि। नमस्कार, म डिआर काफले ब्राइटर नलेजको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु कि तपाईँको पनि माइक्रोफोन समातेर बोल्दा हात काप्छ, यसले के सङ्केत गर्छ र यसलाई कसरी नियन्त्रण गर्ने, आज हामी सोही विषयमा केन्द्रित हुनेछौँ। तपाईँको लागि पनि यो सामग्री निकै फलदायी रहनेछ भन्ने विश्वास गरेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। आउनुहोस् सुरु गरौँ आजको एपिसोड। माइक्रोफोन समातेर पब्लिकको अगाडि बोल्दा किन डर लाग्छ, किन हात काप्छ, यस्तो किन हुन्छ र कसरी समाधान गर्ने। आउनुहोस् पहिला बुझौँ हात किन काप्छ। त्यो अवस्थामा पब्लिकको अगाडि माइक समातेर बोल्दाखेरि हात किन काप्छ? हामीले पहिला के कुरा बुझ्नुपर्छ भने हामी जब सार्वजनिक ठाउँमा धेरै भिडको अगाडि माइक्रोफोन हातमा समाएर बोल्छौँ, राइट, त्यो सन्दर्भमा हाम्रो शरीरले एउटा हर्मोन उत्पादन गरेको हुन्छ। किनकि अगाडि गएर बोल्नुलाई हामीले जोखिमको रूपमा लिएका हुन्छौँ। हाम्रो मस्तिष्कले चाहिँ त्यसलाई जोखिमको रूपमा लिएको हुन्छ। माइक्रोफोन हातमा समात्नु, भिडको अगाडि बोल्नु, होइन, अरू मानिसको अगाडि बोल्नुलाई हाम्रो मस्तिष्कले के गर्छ, चुनौतीको रूपमा लिएको हुन्छ। त्यो भएर हाम्रो शरीरले त्यो समयमा के गर्छ भनेर भन्दाखेरि चाहिँ एड्रेनालिन भन्ने हर्मोन उत्पादन गर्छ। हाम्रो शरीरले त्यो बेलामा एड्रेनालिन भन्ने हर्मोन उत्पादन गर्दछ, जुन हर्मोनले के गर्छ त, मुटुको धड्कन बढ्छ, सास फेर्ने गति तीव्र हुन्छ, पसिना आउन थाल्छ, मांसपेशीहरू तनावग्रस्त हुन्छन् र हातखुट्टा काप्न थाल्छन्। यी समस्या चाहिँ सोही तत्त्वका कारणले हुने गर्दछ, जुन तत्त्व चाहिँ हामी भिडको अगाडि गएर बोल्दाखेरि जुन हाम्रो दिमागले त्यो चाहिँ त्यसलाई चाहिँ चुनौतीको रूपमा लिएको हुन्छ। त्यो चुनौतीको रूपमा लिने गर्दा नै हाम्रो शरीरले के गर्छ भने त्यो हर्मोन उत्पादन गर्ने गर्दछ, जसका कारण हामीलाई चाहिँ यी समस्याहरू सिर्जना हुने गर्दछन्। यसलाई हामीले चाहिँ अङ्ग्रेजीमा स्टेज फ्राइट अर्थात् पब्लिक स्पिकिङ एन्जाइटी भनेर भनिन्छ। जुन समस्या छ नि, त्यो समस्यालाई हामीले चाहिँ पब्लिक स्पिकिङ एन्जाइटी भनेर चिनिन्छ। अझै रोचक कुरा त के छ भने त्यो समस्या, त्यो एन्जाइटी कुनै नयाँ वक्तामा मात्र, नयाँ मानिसमा मात्र हुँदैन। शिक्षक, पत्रकार, नेता, जोसुकै जुन पर्फेक्ट भएर बोल्न थालेका व्यक्तिहरू हुन्छन्, उनीहरूमा पनि त्यो समस्या हुन्छ। उनीहरूमा पनि त्यो समस्या अर्थात् त्यो हर्मोन शरीरले उत्पादन गर्ने गर्दछ। आउनुहोस् अब कुरा गरौँ, त्यसो भए डर किन लाग्छ त? डरको मुख्य कारण के हो त? डरका मुख्य कारणहरूमध्ये पहिलो कारण हो अरूले के सोच्लान्। जब हामीले अरूले के सोच्लान्, अरूले के भन्लान् भनेर सोच्न थाल्छौँ अनि त्यसले हाम्रो मनमा डर पैदा गरिदिन्छ। सो आफूले बोलेको कुरालाई अरूले के सोच्लान् भन्नेतिर होइन, अरूले जे सोचुन् मैले भन्ने कुरा चाहिँ भन्छु, भनी छाड्छु, त्यसरी सोच्न जरुरी छ। त्यस्तै अर्को चाहिँ कारण भनेको चाहिँ आत्मविश्वासको कमी, विशेष गरेर पर्याप्त तयारी नहुँदाखेरि, होइन, पर्याप्त तयारी नहुँदाखेरि चाहिँ आत्मविश्वासमा कमी हुन्छ। सो आत्मविश्वास भर्नका निमित्त पर्याप्त तयारी जरुरी छ। डर लाग्नुको चाहिँ अर्को कारण भनेको चाहिँ अनुभवको कमी। जब हामी पहिलोपटक कहीँ केही काम गर्छौँ भने हामीलाई डर लाग्छ। त्यो कामलाई दोस्रो, तेस्रो, चौथो, होइन, निरन्तर गर्दै गएपछि हामीलाई के हुन्छ, क्रमशः डर हट्दै जान्छ। डर लाग्ने अर्को कारण भनेको के त, कम अनुभव। त्यो भएर पाउन साथ बोलिहाल्नुपर्छ, बोल्ने ठाउँ पाउन साथ अनुभव सँगालिहाल्नुपर्छ। त्यसले गर्दा भिडमा ढुक्क भएर बोल्न मद्दत गर्दछ। अझै अर्को महत्त्वपूर्ण कुरा भनेको पूर्णतावादी सोच। जे कुरा पनि पूर्ण हुनुपर्छ, पर्फेक्टै हुनुपर्छ, 100% हुनुपर्छ भन्ने जुन हाम्रो सोच हुन्छ नि, त्यो सोचले डर पैदा गर्छ कि मैले गर्न सक्दिनँ कि, होइन, मैले गर्न नसक्ने हो कि, होइन। त्यो भएर त्यो पूर्णतावादी सोचलाई पनि हटाउन जरुरी छ।
हरेक कुरा हरेक मान्छेको पूर्ण हुँदैन नि, कति ख्याल गर्नुभएको छ? हामी त पूर्ण छैनौँ भने अनि हाम्रो काम पूर्ण हुन्छ त? पूर्ण गर्ने प्रयास गर्ने हो, तर पूर्ण नै हुन्छ र हुनुपर्छ भन्ने त्यो मान्यतालाई बिर्सिदिनुपर्छ जब तपाईँ पब्लिकको अगाडि बोल्न थाल्नुहुन्छ। त्यसो भए आउनुहोस् चर्चा गरौँ, हात काप्न नदिन के गर्ने त? हात काप्न नदिन के गर्ने? भिडको अगाडि गएर बोल्दा, माइक्रोफोन समाएर बोल्दाखेरि हात काप्न नदिन चाहिँ के गर्नुपर्दछ? हात काप्न नदिन पहिलो श्वास प्रश्वासको अभ्यास गर्ने। जस्तो कि तपाईँ स्टेजमा बोल्न जानुहुन्छ, भिडको अगाडि बोल्न गइरहनु भएको छ भन्ने भइसके पछाडि तपाईँले के गर्नु जरुरी छ भने श्वास प्रश्वास 4 सेकेन्डभित्र रोक्ने, 4 सेकेन्ड बाहिर फाल्दाखेरि रोक्ने। यो एक्सर्साइज 1 मिनटसम्म कन्टिन्यू गर्नुभयो भनेदेखि के हुन्छ? यसले गर्दा तपाईँलाई हात काप्ने समस्या कम हुन्छ। श्वास प्रश्वासको यो अभ्यास निकै महत्त्वपूर्ण हुन्छ तपाईँको लागि। त्यस्तै हात नकापोस् भन्नका लागि राम्रो तयारी गर्नुपर्दछ, राइट? तपाईँ कहाँ कस्तो अवस्थामा के कुरा बोल्न गइरहनु भएको छ, के भन्न गइरहनु भएको छ भनेर तयारी गरिदिनु भयो भने हात काप्दैन। त्यो राम्रोसँग तयारी गर्नुहोस्, सामग्रीहरू खोज्नुहोस् मोबाइलमा, गुगलहरूमा, अहिले त एआईको प्रयोग गर्न सक्नुहुन्छ, साथीहरूसँग सोध्न सक्नुहुन्छ, मोटिभेसनल सामग्रीहरू हेर्न सक्नुहुन्छ, उक्त तपाईँ बोल्न गइरहेको विषयवस्तुको सम्बन्धमा अन्य सामग्रीहरू खोज्न सक्नुहुन्छ, राइट? सो तपाईँले तयारी गर्न जरुरी छ। त्यसै गरी माइक समात्दा हात काप्न नदिनको लागि एकदम बलियोसँग माइक समात्नु हुँदैन। तपाईँले चर्प समातेर चाहिँ पारेर समातिनु भयो भने त्यो कम्पन झन् देखिन थाल्छ। हल्का रूपमा समात्नुभयो भने के हुन्छ? हल्का है, त्यो माइक्रोफोनलाई हल्का रूपमा समात्नु पर्दछ। मजाले अचेटेर जबरजस्ती समात्न थाल्नुभयो भने झन् धेरै कम्पन उत्पन्न हुन्छ। त्यो कम्पनले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ झन् हात काप्ने समस्या हुन्छ, झन् डर पैदा हुने गर्दछ र प्रत्यक्ष रूपमा अडियन्सहरूले, दर्शकहरूले चाहिँ तपाईँको हात कापेको अनुभव गर्नेछन्। सो माइक्रोफोनलाई हल्का रूपमा समात्नुहोस्, मजाले अचेटेर समात्ने चाहिँ होइन भनेर तपाईँले बुझ्नु पर्यो है त। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको दर्शकहरू, तपाईँको अगाडि जुन अडियन्सहरू हुन्छ, जुन भिड हुन्छ, उनीहरूलाई तपाईँको साथी सरह सम्झनुहोस्। तपाईँभन्दा जतिसुकै सिनियर भए पनि तपाईँले साथी सरह सम्झनु पर्दछ। उनीहरू चाहिँ तपाईँको कुरा सुन्न आएका हुन्, तपाईँको कुरा हेर्न र बुझ्न आएका हुन् भनेर बुझ्नु पर्दछ र साथी सरह ठानिदिनु पर्दछ र बोल्न सुरु गर्नुपर्दछ। त्यसले डर निकै कम हुने गर्दछ, डर हटाउनका लागि पनि सहयोग गर्ने गर्दछ। मनमा डर पैदा हुँदैन साथी सम्झिदिनु भयो भने। यसरी तपाईँहरूले के बुझ्नुपर्छ भने माइक्रोफोन समातेर बोल्दाखेरि चाहिँ हात काप्नु, तपाईँको बोली काप्नु त्यो कुनै नयाँ कुरा होइन, कुनै अप्राकृतिक कुरा होइन, त्यो प्राकृतिक कुरा नै हो, त्यो हुने गरेकै कुरा हो, त्यो सबैलाई हुन्छ। तपाईँले यसरी बुझ्न जरुरी छ। फरक यति मात्रै हो कि कतिपयले डरका बावजुद पनि सिक्छन्, सिक्नको लागि अगाडि बढ्छन्, डरलाई अँगाल्छन् भने कतिपय डरसँग डराएर अवसर गुमाउँछन्। त्यो भएर हामी डरसँग डराउने होइन, अवसरलाई ग्र्याब गरिहाल्ने हो, राइट? सो यी कुरा सामान्य हुन् भनेर बुझ्न जरुरी छ। त्यो भएर हामीले के बुझ्नुपर्छ भने डर नमानिकन बोल्ने मानिसहरू, त्यो भएर हामीले के बुझ्नुपर्छ भने आत्मविश्वास भएका मानिसहरू जो हुन्छन् नि, आत्मविश्वास भएका मानिसहरू चाहिँ डरै नमान्ने मानिसहरू होइनन् है त। आत्मविश्वासका साथ बोल्ने मानिसहरू चाहिँ डरै नभएका मानिसहरू होइनन्, उनीहरू त डर नमान्ने मानिसहरू हुन् जो आत्मविश्वासी छन्। यसरी बुझ्नुपर्दछ। के त उनीहरू डर लाग्दा पनि बोल्ने मानिसहरू हुन्। आत्मविश्वासीहरू ती हुन् जो डर लागे पनि बोल्छन्, डरसँग डराउँदैनन्। बुझ्नुभयो? यदि तपाईँलाई आजको यो सामग्री उपयोगी लाग्यो भने भिडियोलाई सेयर गर्नुहोस्। तपाईँका मनपर्ने साथी, तपाईँको नजिकको साथीलाई यो भिडियो सामग्री सेयर गरिदिन सक्नुहुन्छ, उहाँले पनि केही कुरा सिक्न सक्नुहुनेछ। भने भिडियो लाइक गर्नुहोस्, एउटा कमेन्ट गर्नुहोस्, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो, प्रतिक्रिया चाहिँ दिन नबिर्सनुहोला। ओके, स्टे विथ अस, हामीसँगै रहनुहोला। सिक्ने सिकाउने हाम्रो अभियान हो। ब्राइटर नलेजका अन्य सामग्रीहरूमा पनि तपाईँ गएर हेर्न सक्नुहुनेछ थप भिडियोहरू। सो कहाँदेखि जोडिनु भएको छ एउटा प्रतिक्रिया चाहिँ दिनुहोला भन्दै यो आवाजको दुनियाँमा म डिआर काफ्ले पनि छुटिन्छु है त। ओके, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। नमस्ते।